नमस्ते साथीहरू, आचार्य चाणक्य यस्ता व्यक्ति थिए जसलाई त्यो समयमा पुरै संसारका सबैभन्दा चलाख, बुद्धिमान र चतुर व्यक्तिहरूमा गणना गरिन्थ्यो। कुनै पनि युद्ध जित्न, जीवनमा सफलता प्राप्त गर्न र आफ्ना शत्रुहरू, कम्पिटिटर वा दुश्मनहरूलाई हराउनका लागि यस्ता कूटनीतिक नीतिहरू चाणक्यले बनाएका थिए। त्यस्ता नीतिहरू संसारमा कुनै अन्य व्यक्तिले कहिले बनाएनन्। आफ्नो रिसलाई सधैँ नियन्त्रणमा राख्नुहोस्। यही कारणले गर्दा उनीद्वारा लगभग 2400 वर्ष अगाडि बनाइएका ती नीतिहरूलाई आज पनि धेरै मानिसहरू बुझेर आफ्नो जीवनमा प्रयोग गर्न चाहन्छन्। आज पनि उत्तिकै सान्दर्भिक छन्। र आजको हाम्रो यो भिडियोमा पनि हामी तपाईहरूलाई चाणक्यद्वारा बनाइएका केही यस्ता नीतिहरूको बारेमा बताउन गइरहेका छौँ जसको प्रयोग गरेर तपाईँ आफ्नो कुनै पनि दुश्मनलाई निकै सजिलैसँग हराउन सक्नुहुन्छ र जीवनमा अरू क्षेत्रमा पनि काम लाग्नेछन्। 14वटा महत्त्वपूर्ण कुराहरू पालै पालो भन्नेछु, ध्यान दिएर पुरै सुन्नुहोला। आउनुहोस् अब यो भिडियोलाई सुरु गरौँ। नम्बर 1, आफ्नो रिसलाई सधैँ नियन्त्रणमा राख्नुहोस्। साथीहरू, यो कुरा हामीलाई विद्यालयमा, घरमा र साथीभाइहरूबाट पनि सिकाइन्छ। आफ्नो रिसलाई सधैँ नियन्त्रणमा राख्नुपर्छ, किनभने रिस चढेपछि मानिसको शक्ति र बुद्धिमत्ता आधा हुन्छ र रिसमा मानिस प्राय त्यस्ता ठूला गल्तीहरू गर्दछ जसका लागि पछि पछुताउनुपर्छ। चाणक्यले भनेका छन्, दुश्मनको सबैभन्दा ठूलो र घातक हतियार हो उक्साउनु। हाम्रो दुश्मनले सधैँ हामीलाई उक्साउने प्रयास गर्दछ ताकि हामी रिसमा आएर कुनै यस्तो कदम चालौँ जसबाट उसले फाइदा उठाउन सकोस्। शत्रुको यो चालबाट बच्नका लागि चाणक्य हामीलाई यो सल्लाह दिनुहुन्छ, जब तिम्रो दुश्मन तिमीलाई उक्साउने प्रयास गर्छ तब आफ्नो रिसलाई आफूभित्र यसरी समेट्नुपर्छ जसरी कछुवाले आफ्नो शरीरलाई खोलभित्र समेट्छ। दुश्मनको उक्साहटमा कहिल्यै पनि तुरुन्तै कुनै जवाफ दिनु हुँदैन, बरु यसको सट्टा धैर्यसँग काम लिँदै सही समय आएपछि आफ्नो पूर्ण तयारीका साथ दुश्मनमाथि प्रहार गर्नुपर्छ। नम्बर 2, नकारात्मक व्यक्तिहरूका लागि बहिरो बन्नुहोस्। साथीहरू, चाणक्यले भन्नुभएको छ, जसले तिम्रो कामको प्रशंसा गर्छन्, तिम्रो मनोबल बढाउँछन्, तिमीलाई राम्रो सल्लाह दिन्छन् र तिमीलाई अगाडि बढ्न प्रेरित गर्छन्, ती व्यक्तिहरूका कुराहरू र उनीहरूका सबै सल्लाहहरूलाई ध्यानपूर्वक सुन्नु र त्यो सल्लाह मान्नुपर्छ। तर जसले तिम्रो कुभलो चाहन्छन्, तिम्रो बारेमा नराम्रा कुराहरू गर्छन्, तिम्रो मनोबल तोड्छन् र तिम्रो दिमागमा नकारात्मक कुराहरू हाल्छन् भने यस्ता व्यक्तिहरूका लागि तिमी बहिरो बन्नुपर्छ। अर्थात् जब कुनै व्यक्ति तिमीसँग तिमी यो काम गर्न सक्दैनौ भन्छ भने उसको यो कुरालाई एउटा कानबाट सुनेर अर्को कानबाट बाहिर निकालिदिनुपर्छ। उनीहरूलाई यस्तो देखाउनुपर्छ कि उनीहरूका कुराहरूको तिमीमाथि कुनै असर परेको छैन। वास्तवमा जुन मानिसलाई आफ्नै क्षमतामा शङ्का हुन्छ उसले नै तिमीबाट यो हुन सक्दैन र तिमी यो कहिल्यै प्राप्त गर्न सक्दैनौ भन्छ। त्यसैले यस्ता मानिसको कुरा सुन्नु हुँदैन। हरेक मानिसको जीवनमा कुभलो चाहने केही व्यक्ति अवश्य हुन्छन् र तिमीलाई हरेक कदममा उनीहरू डिमोटिभेट गर्ने प्रयास गर्छन्। त्यसैले तिमी उनीहरूका कुराहरू सुनेर हार मान्छौ वा उनीहरूका कुराहरूलाई बेवास्ता गर्दै सफलताको उचाइमा पुगेर उनीहरूलाई कडा जवाफ दिन्छौ। यो दुवै कुरा तिमीमाथि निर्भर गर्छ। नम्बर 3, दुष्ट व्यक्तिमाथि कहिल्यै विश्वास नगर्नुहोस्। साथीहरू, चाणक्य भन्नुहुन्छ, चाहे तिमीले जति नै राम्रो व्यवहार गरे पनि दुष्ट अर्थात् नराम्रो व्यक्तिको स्वभाव कहिल्यै बदलिँदैन। दुष्ट सधैँ दुष्ट नै रहन्छ। चाणक्य भन्छन्, दुष्ट व्यक्तिको विषभन्दा विषालु यो संसारमा अरू केही हुँदैन, किनभने सर्पको विष उसको दाँतमा र बिच्छुको विष उसको पुच्छरमा हुन्छ। तर दुष्ट मानिसको हरेक अङ्गमा नै विष भरिएको हुन्छ। त्यसैले यस्ता मानिसमाथि विश्वास गर्नु एकदम ठूलो भूल मानिन्छ। वास्तवमा दुष्ट मानिस कहिल्यै कसैको मित्र हुन सक्दैन। त्यसैले चाणक्यले दुष्ट व्यक्तिहरूसँग ठिक त्यस्तै व्यवहार गर्नु जस्तो व्यवहार विषालु सर्पसँग गरिन्छ भनेर सिकाउँछन्। अर्थात् जसरी विषालु सर्पको फणलाई कुल्चेर मारिन्छ, ठिक त्यसै दुष्ट व्यक्तिहरूसँग पनि गर्नुपर्छ। नम्बर 4, यदि हातमा विष फैल्यो भने यसलाई काटेर फाल्नु नै बुद्धिमानी हो। साथीहरू, चाणक्य भन्छन्, यदि हातमा विष फैल्यो भने यसलाई काटेर फाल्नु नै उत्तम हुन्छ, किनकि यदि त्यो विषाली भागलाई काटिएन भने त्यसको विष पुरै शरीरमा फैलिन्छ, जसबाट केवल शरीरका अन्य भागहरूलाई मात्र हानि पुग्दैन, बरु यसका कारण त्यो व्यक्तिको मृत्यु पनि हुन सक्छ। वास्तवमा चाणक्यले भन्न खोजेको के हो भने, कुनै व्यक्ति तिम्रो एकदम नजिक छ, उसको बारेमा तिमीलाई थाहा भयो कि ऊ भित्रभित्रै तिम्रो कुभलो चाहन्छ भने त्यस व्यक्तिबाट हामीले तुरुन्तै दूरी बनाउनुपर्छ, किनकि यही नै ती नजिकका दुश्मनहरू हुन् जसले तिमीलाई सबैभन्दा गहिरो घाउ दिनेछन्। यो दुश्मन तिम्रो भाइ, मित्र, नातेदार र यहाँसम्म कि तिम्रो जीवन साथी पनि हुन सक्छ। यस्ता व्यक्तिहरू बाहिरबाट तिम्रो साथमा भएको जस्तो अभिनय गर्छन्, तर भित्रभित्रै उनीहरू तिमीसँग अत्याधिक घृणा गर्छन्। उनीहरूले तिमीलाई घृणाको आगोमा डढाउनुभन्दा अगाडि नै यस्ता व्यक्तिलाई त्यागिदिनु नै बुद्धिमानी हुन्छ। यस्ता व्यक्तिहरूलाई आफूबाट टाढा राख्नुपर्छ। नम्बर 5, दुश्मनहरूलाई कहिल्यै घाइते बनाएर छोड्नु हुँदैन। साथीहरू, आचार्य चाणक्य भन्नुहुन्छ, रोग, सर्प र शत्रु यी तीनलाई कहिल्यै घाइते बनाएर छोड्नु हुँदैन, किनकि रोग पूर्ण रूपमा उपचार नगरेमा यो कुनै पनि समयमा फेरि बल्झिन सक्छ। यदि सर्पलाई अधमरो बनाएर छोडियो भने ऊ घाइते भएर पहिले भन्दा पनि बढी खतरनाक हुन सक्छ। र ठिक त्यसै गरी यदि शत्रु अर्थात् दुश्मनलाई केवल घाइते बनाएर छोडियो भने ऊ आफ्नो यो हारका कारण बदला लिने आगोमा जलिरहन्छ र फेरि मौका मिलेमा दोब्बर शक्तिसाथ हमला गर्छ। यसैले दुश्मनमाथि सधैँ यस्तो प्रहार गर्नुपर्छ कि ऊ फेरि उठ्न नसकोस्। जहाँ पनि यस सूत्रलाई आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। नम्बर 6, आफ्ना दुश्मनहरूलाई कहिल्यै घृणा नगर्नुहोस्। साथीहरू, चाणक्य भन्छन्, तिमीले आफ्नो दुश्मनलाई कहिल्यै घृणा गर्नु हुँदैन, किनकि जब कुनै व्यक्ति कसैलाई घृणा मात्र गर्छ भने उसले आफ्नो सोच विचार गर्ने क्षमता गुमाउँछ र यस्तो अवस्थामा उसलाई आफ्नो दुश्मनको केवल कमजोरी मात्र देखिन्छ, उसको ताकत र शक्तिको बारेमा कुनै पनि हेक्का रहँदैन। यसैले चाणक्य भन्छन्, आफ्ना दुश्मनहरूलाई सधैँ एक मित्रको नजरबाट हेर्नुपर्छ र उसको हरेक साना ठुला कुराको पूर्ण जानकारी राख्नुपर्छ। तिमीलाई उसलाई हरेक कोणबाट घेरेर हमला गर्न सजिलो पार्छ र तिम्रो प्रहारमा उसलाई कतैबाट पनि भाग्ने बाटो मिल्दैन। यसरी सबै बुझेर दुश्मनमाथि प्रहार गर्दा जित्ने सम्भावना एकदम बढी हुन्छ। नम्बर 7, बलको ठाउँमा बुद्धिको प्रयोग गर्नुहोस्। साथीहरू, आचार्य चाणक्य भन्नुहुन्छ, आफ्नो दुश्मनमाथि पहिलो प्रहार कहिल्यै बल अर्थात् हतियारबाट गर्नु हुँदैन, बरु यसको सट्टा पहिले आफ्नो बुद्धिको प्रयोग गरेर दुश्मनहरूलाई आफ्नो जाल र कूटनीतिमा फसाउनुपर्छ र आफ्ना नीतिहरूको दममा दुश्मनहरूलाई जति सकिन्छ त्यति कमजोर बनाउनुपर्छ। दुश्मनहरूलाई कमजोर बनाउने एउटा राम्रो तरिका उसलाई ती व्यक्तिहरूबाट टाढा गर्नु जो उसका सबैभन्दा ठूला शक्ति हुन्। र जब तिमीलाई लाग्छ तिम्रो दुश्मन अब एक्लो भएर कमजोर भइसकेको छ, तब उसमाथि पूर्ण शक्तिसँग प्रहार गर्नुपर्छ, किनकि यस्तो अवस्थामा तिम्रो एकै प्रहारले तिम्रो दुश्मनलाई सधैँका लागि समाप्त गरिदिन्छ। नम्बर 8, जे बोल्नु छ सधैँ मुखमा भन्नुहोस्। साथीहरू, हरेक व्यक्तिका लागि यो एकदम जरुरी हुन्छ। उसले सधैँ सत्य बोलोस् र उसलाई जोसँग जे पनि भन्नु छ सिधा उसको मुखमा भनोस्। तिमीलाई कसैसँग केही भन्नु छ र यसका लागि तिमी कसै अर्काको सहारा लिन्छौ भने त्यो चाणक्य नीति अनुसार गलत हुनेछ। साथीहरू, प्राय देखिन्छ जब कुनै व्यक्ति अर्को व्यक्तिको नराम्रा र कमजोरीहरूको बारेमा तेस्रो व्यक्तिसँग कुरा गर्छ, यसले बिना कारण व्यक्तिहरूलाई आफ्नो दुश्मन बनाउँछ। किनकि जब तिमी कुनै व्यक्तिसँग अर्को व्यक्तिको नराम्रा र कमजोरीहरूको बारेमा कुरा गर्छौ र कुनै तरिकाले यो कुरा त्यो व्यक्तिलाई थाहा भयो भने ऊ तिमीसँग घृणा गर्न थाल्छ र यसरी नजानेरै पनि तिमीले नयाँ दुश्मन बनाउँछौ। यसैले यदि तिमीलाई लाग्छ कि कुनै व्यक्ति केही गल्ती गर्दैछ वा कुनै व्यक्तिमा केही कमी छ भने तिमीले यो कुरा अरूलाई भन्नुको सट्टा त्यो व्यक्तिको मुखमा स्पष्ट रूपमा बोलिदिनुपर्छ। नम्बर 9, आफ्नो दुश्मनलाई पूर्ण रूपमा बुझ्नुहोस्। साथीहरू, चाणक्य नीतिमा उल्लेख छ कि दुश्मनलाई हराउनु अघि उसको बारेमा सबै कुरा जान्नु अत्यन्त आवश्यक हुन्छ। दुश्मनको शक्ति, कमजोरी, योजना र लक्ष्यहरूको बारेमा जति बढी जानकारी सङ्कलन गर्न सकिन्छ त्यति नै सफलता नजिक हुन्छ। यसबाट तपाईले दुश्मनको हरेक चाललाई पूर्वानुमान गर्न सक्नुहुन्छ र आफ्नो रणनीतिलाई त्यसै अनुसार तयार गर्न सक्नुहुन्छ। चाणक्यको अर्को भनाइ अनुसार शत्रुको कमजोरी थाहा नहुँदासम्म उसलाई मित्रवत राख्नुपर्छ, जसले दुश्मनलाई नजिकैबाट अध्ययन गर्ने अवसर दिन्छ। यसरी बुझेर मात्र प्रहार गर्दा विजय निश्चित हुन्छ, किनकि अन्धाधुन्द हमला गर्दा आफैलाई हानि पुग्न सक्छ। नम्बर 10, सही समयको प्रतीक्षा गर्नुहोस्। साथीहरू, हतारमा गरेको कार्यले हार निम्त्याउँछ, तर धैर्यले विजय सुनिश्चित गर्छ। दुश्मनमाथि हमला गर्नु अघि सही मौकाको प्रतीक्षा गर्नुपर्छ, जसरी सिकारीले शिकारलाई पर्खन्छ। चाणक्य नीतिमा भनिएको छ कि समय नै सबैभन्दा ठूलो हतियार हो र यसलाई सही ढङ्गले प्रयोग गर्दा कमजोरले पनि बलवानलाई हराउन सक्छ। यदि तपाईले हतारमा कदम चाल्नुभयो भने दुश्मनले फाइदा उठाउन सक्छ, तर धैर्यवान भएर प्रतीक्षा गर्दा दुश्मन आफै कमजोर हुन सक्छ। यो रणनीति अर्थशास्त्रमा पनि उल्लेख गरिएको छ, जसले जीवनका हरेक क्षेत्रमा सफलता दिलाउँछ। नम्बर 11, दुश्मनहरूलाई विभाजित गर्नुहोस्। साथीहरू, चाणक्यको एक प्रबल नीति यो छ कि यदि दुश्मनहरू धेरै छन् भने उनीहरूलाई एक अर्काबाट अलग गरेर कमजोर बनाउनुपर्छ। उनी भन्छन्, विभाजन र विजयको रणनीतिले बलियो शत्रुलाई पनि सजिलै हराउन सकिन्छ। चाणक्य नीतिमा उल्लेख छ कि दुश्मनहरूको एकतामा दरार पैदा गरेर उनीहरूलाई आपसमा लडाउनुपर्छ, जसबाट तपाईँको शक्ति बढ्छ र उनीहरूको घट्छ। यसरी गर्दा तपाईँले एकैसाथ सबैसँग लड्नु पर्दैन, बरु एक एक गरेर उनीहरूलाई समाप्त गर्न सक्नुहुन्छ। यो कूटनीतिक चालले इतिहासमा धेरै युद्ध जिताएको छ र चाणक्यले यसलाई आफ्नो किताबमा विशेष जोड दिनुभएको छ। नम्बर 12, छल र धोकाको प्रयोग गर्नुहोस्। साथीहरू, चाणक्य भन्छन्, युद्धमा छलकपट वैध हुन्छ, किनकि यसले दुश्मनलाई भ्रममा पारेर तपाईलाई फाइदा दिन्छ। उनको नीतिमा लेखिएको छ कि दुश्मनलाई गलत जानकारी दिएर वा झुटो आश्वासन दिएर उसलाई कमजोर बनाउनुपर्छ। चाणक्यको भनाइअनुसार बुद्धिमान व्यक्तिको रणनीतिले गर्भमा रहेको शिशुलाई पनि मार्न सक्छ, जसले छलको शक्तिलाई दर्शाउँछ। यसबाट तपाईले आफ्नो साँचो योजना लुकाएर दुश्मनलाई जालमा फसाउन सक्नुहुन्छ र जब ऊ तयार नहुँदै प्रहार गर्दा विजय सजिलो हुन्छ। यो रणनीति अर्थशास्त्रमा विस्तारित छ र जीवनमा पनि सफलता दिलाउँछ। नम्बर 13, दुश्मनको कमजोरीलाई शोषण गर्नुहोस्। साथीहरू, चाणक्य भन्छन्, दुश्मनको कमजोरी पत्ता लगाएर त्यसलाई नै हतियार बनाउनुपर्छ। शत्रुको कमजोर बिन्दुमा प्रहार गर्दा थोरै प्रयासले पनि ठूलो विजय प्राप्त हुन्छ। चाणक्य नीतिमा उल्लेख छ, दुश्मनको रहस्य, डर वा गलतीहरूलाई उपयोग गरेर उसलाई परास्त गर्न सकिन्छ, जसरी सर्पको विषलाई नै औषधि बनाइन्छ। यदि यस्तो गरिएन भने दुश्मन फेरि बलियो हुन सक्छ, तर कमजोरीलाई लक्षित गर्दा ऊ सधैँका लागि समाप्त हुन्छ। यो नीति इतिहासका धेरै उदाहरणमा प्रमाणित छ र चाणक्यले यसलाई आफ्नो शिक्षामा विशेष स्थान दिनुभएको छ। नम्बर 14, गठबन्धनको निर्माण गर्नुहोस्। साथीहरू, चाणक्य भन्छन्, एक्लै लड्नु मूर्खता हो, बरु मित्र र सहयोगीको साथ लिएर दुश्मनलाई सामना गर्नुपर्छ। उनको नीतिमा लेखिएको छ कि औपचारिक वा अनौपचारिक गठबन्धनले तपाईको शक्तिलाई गुणात्मक रूपमा बढाउँछ। चाणक्यको भनाइअनुसार छिमेकी राज्य नै शत्रु हो, तर यसलाई उपयोग गरेर अन्यसँग मिलेर बलियो शत्रुलाई हराउन सकिन्छ। यसबाट तपाईले आफ्नो बोझ घटाउन सक्नुहुन्छ र साझा लक्ष्यका लागि एकजुट हुन सक्नुहुन्छ, जसले विजयलाई निश्चित बनाउँछ। यो रणनीति अर्थशास्त्रमा विस्तारित छ र जीवनका हरेक सङ्घर्षमा लागू हुन्छ। ल त साथीहरू, यी थिए 14 चाणक्य नीति, जसलाई अपनाएर सजिलै कम्पिटिटर वा दुश्मन जे भन्नुहोस् उसलाई सजिलै जित्न सकिन्छ। आशा गर्छु तपाईहरूलाई यो भिडियो मन पर्यो होला। तपाईको बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।